दर्शकवृन्द, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यति बेला अमेरिकाबाट भर्खर चाहिँ प्लेन आएर यहाँ चाहिँ रवि लामिछानेलाई भेट्नको लागि हेर्नुहोस् कुहिरोहरूको तातै छ यहाँ। अब यो गाडी चाहिँ सिधै रूपन्देही जाने कुरा पनि छ।
दर्शकवृन्द, यतिखेर रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेलाई अदालतबाट कसरी निकालिँदैछ। रवि लामिछानेले देख्नुभयो त?
भएको देख्न सबै पर वरिपरि प्रहरी बसेको हुन्छ। आज यहाँ ल्याएको बाटो बसेको छु। छुट्नुपर्छ। नौ दुर्गा भगवतीले रक्षा गरिदिनुहोस्, न्याय गरिदिनुहोस्।
भर्खरै मात्रै अचानक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि दर्जनौं विदेशी नागरिक, विशेष गरिकन अमेरिकन नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। यसरी आइपुग्दाखेरि यहाँ नेपाल सरकार भने अहिले चकित र अचम्मित भएको छ। दर्शक महानुभावहरू, 81 विदेशी नागरिकहरूले यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका आएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत एक महिनादेखि नै रूपन्देही जिल्ला अदालतको फैसलाका आधारमा उहाँ कारागारमा हुनुहुन्छ। उहाँलाई भेट्नका लागि विशेष गरिकन दैनिक रूपमा चाहिँ सयौं मानिसको सङ्ख्यामा चाहिँ आइरहेको छ र कारागारमा आउने जाने गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ 87 वर्षीय आमाले पनि उनलाई चाहिँ विभिन्न किसिमको आशीर्वाद दिइराख्नु भएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ गैर नागरिक अर्थात् अमेरिकन नागरिकहरू नेपालमा चाहिँ आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि अमेरिकन नागरिकहरू घुइँचो रूपमा नेपालमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। उनलाई लिनका लागि र रासपका चाहिँ सदस्यहरू, रासपका चाहिँ कार्यकर्ताहरू उल्लेखनीय रूपमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। दर्शक महानुभावहरू, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि निम्ति विदेशी नागरिकहरू गहिरै रूपमा चाहिँ दर्जनौं विदेशी नागरिकहरू आइपुगेको छ। अहिले छक्क परेको छ। उहाँ 87 आमा हुनुहुन्छ र 87 वर्ष भइसकेको आमा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई छाड्नुपर्छ र विदेशी नागरिकहरू पनि आइपुगेको छ यहाँ चाहिँ र उहाँलाई छाड्नुपर्छ, चाँडोभन्दा चाँडो यो सरकारले छाड्नेछ भन्ने मेरो आशा छ भनेर भन्नुभएको छ। उनलाई भेट्नका लागि अहिले धेरै मानिसहरू आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि धेरै मानिसहरू आइपुगेको छ भने उहाँ आमा 87 वर्षका उहाँ आमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुहुन्छ कि भनेर यसरी कुरिरहनु भएको छ। यो रहेको छ रूपन्देही जिल्ला अदालतका बाहिरका परिवेश रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको केस आज अदालतमा चाहिँ पेशी भएपछि र राष्ट्रिय स्वतन्त्र पार्टीका निवेदनहरू पढिसकेपछि यहाँ चाहिँ घुइँचो रूपमा ऊ आएको छन्, अमेरिकन नागरिकहरू पनि उपस्थित भएको छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रवि लामिछानेले दिएको दुईटा निवेदनमा चाहिँ हेर्न नमिल्ने चाहिँ अदालतले आदेश आइसकेपछि विशेष गरिकन अमेरिकन नागरिकहरू नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ र विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि आएको छ भने उहाँहरूलाई विदेशी नागरिकहरू र अमेरिकन नागरिकहरूलाई साथ सपोर्ट गर्नका लागि, उहाँलाई लिनका लागि, पिकअप गर्नका लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अन्तर्राष्ट्रिय विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। दर्शक महानुभावहरू, यसैबाट नै सन्देश पाउन सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चाहिँ पावर कतिसम्मको छ भन्ने पनि यहाँबाट स्पष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू चाहिँ पहिलादेखि नै निर्दोष भएको र जबरजस्ती रूपमा नेपाल सरकारले उनलाई यसरी फसाएको भन्ने कुरा पनि उहाँले स्पष्ट गरेको छ। उनले दुईवटा निवेदन दिएको छ, तर दुईवटा निवेदनलाई चाहिँ हेर्न नमिल्ने गरेर राखेको छ। दर्शक महानुभावहरू, यहाँबाट नै स्पष्ट भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि सयौं मानिसहरू आइपुगेको छ भने 87 वर्ष आमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाँडै नै छुट्नुपर्छ, चाँडै नै रिहा भएर आउनुपर्छ भन्दै उहाँलाई आशीर्वाद दिइराख्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब चाँडै नै चाहिँ निको हुन्छ र चाँडै नै उहाँ अहिले हस्पिटलमा पनि हुनुहुन्छ, विशेष गरिकन बिरामी पनि हुनुहुन्छ र उहाँ निको भएर चाँडै नै घर फर्किने र चाँडै नै अदालतबाट उहाँलाई रिहाईको माग हुनेछ र अदालतबाट हुनेछ भन्ने कुरा उहाँले गर्नुभएको छ। उहाँले भगवानसँग पनि आशीर्वाद मागिराख्नु भएको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भने कारागारभित्र हुनुहुन्छ र कारागारभित्रमा भेट्नका लागि विदेशी सैनिक अथवा विदेशी चाहिँ नागरिकहरू, अमेरिकन नागरिकहरू विशेष रूपमा चाहिँ आइपुगेको छ। त्रिभुवन विमानस्थलमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दर्जनौं प्रकारका चाहिँ मानिसहरू आइपुगेको छ। दर्शक महानुभावहरू, र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तीनवटा मुद्दा चाहिँ दायर भएको थियो। सम्पत्ति शुद्धिकरण र ठगी, सहकारी ठगी र अन्य विभिन्न किसिमका चाहिँ मुद्दाहरू लगाएको थियो। त्यो मुद्दाहरू सबै फर्जी भएको भन्ने कुरा पनि स्पष्ट पारेको छन् दर्शक महानुभावहरू। नेपाल सरकारले गरेका यो चाहिँ जायज माग होइन र नेपाल सरकारले गरेको अन्याय र अत्याचार विरुद्ध हामी लड्नुपर्छ भन्ने किसिमको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र नेताहरूले भनिरहेको अवस्था छ। तर 81 विदेशी चाहिँ नागरिकहरू नेपालमा आइपुगेपछि अबका नेपालका राजनीतिहरू, नेपालका चाहिँ रणनीतिहरू पुरै चाहिँ बदलिन्छ भन्ने कुरा गरेको छ। नेपालका राजनीतिहरू उथलपुथल ल्याउने काम हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उक्त मुद्दाहरू लिएर अगाडि बढ्ने निधो पनि गरेको छ दर्शक महानुभावहरू। र त्यसको साथै यो अत्यन्तै खुसीको खबर रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्नका लागि धेरै मानिसहरू पनि आएको छ र उनलाई भेट्नका लागि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ मानिसहरू उपस्थित भएको छ। र 87 वर्षका आमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राम्रो होस् भन्ने कुरो गरिरहेको छ भने धेरै मानिसहरूले पनि रवि लामिछाने आज पक्कै पनि छुट्नुहुन्छ भन्दै आशा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। रूपन्देही जिल्ला अदालतमा भएका र जिल्ला अदालतको आदेश विरुद्ध चाहिँ जुन चाहिँ तपाईँको चाहिँ पुनरावेदन अदालतमा गएको थियो र पुनरावेदन अदालतमा गइसकेपछि पुनरावेदन अदालतको चाहिँ फैसलाका लागि उहाँहरूले चाहिँ यसरी गर्नुभएको छ, पर्खाइमा रहेको छ। दर्शक महानुभावहरू, यहाँ धेरै मानिसहरू पनि रहेको छ, धेरै मानिसहरू पनि उहाँलाई पर्खाइरहेको अवस्था देख्न सक्नुहुन्छ। बाहिर पछिल्लो समयका एकदमै चाहिँ लोकप्रिय र चर्चित नेताको रूपमा स्थापित भएका, वरिष्ठ पत्रकारको रूपमा स्थापित भएका रवि लामिछानेलाई यसरी चाहिँ जलसाजीपूर्ण तरिकाले चाहिँ उनलाई बदला लिने तरिकाले चाहिँ नेपाल सरकारले गरेको कामको प्रति घोर भर्सना र गर्दछौँ भनेर भन्नुभएको छ। सर्वसाधारण नागरिक एकदमै अहिले चाहिँ आक्रोशित भएको अवस्था देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका लागि, रवि लामिछानेका लागि मर्न र मार्नका लागि हामी तयार छौँ भन्दै एकजना युवाले यसरी चाहिँ उत्रिएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू उपस्थित भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जोगाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ धेरै मानिसले चाहिँ आवाजहरू उठाइरहेको अवस्था छ भने यहाँ बाहिर चाहिँ रूपन्देही जिल्ला अदालत बाहिर चाहिँ यहाँ धेरै मानिसहरू चाहिँ उपस्थित भएको छ। धेरै मानिसहरूले चाहिँ यहाँ चाहिँ आन्दोलन गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीका सहितका रवि लामिछानेले पनि भन्नुभएको थियो र उहाँको कार्यकर्तादेखि संसदले भनेको थियो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिसकेपछि अहिले विदेशी चाहिँ नागरिकहरू पनि आइसकेको छ, विशेष गरिकन अमेरिकन नागरिक पनि उपस्थित भइसकेको छ। दर्शक महानुभावहरू, नेपालको विमान अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आइपुगेको छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ विदेशी नागरिकहरू आइसकेपछि अब नेपालको राजनीति उथलपुथल हुन्छ भन्ने कुरा पनि पछिल्लो समयमा आइसकेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै चाहिँ एउटा जोखिमपूर्ण कार्य पनि भएको छ भन्ने कुरा पनि गरिरहेको छ भने नेपाल सरकार अहिले डराइरहेको छ। केपी शर्मा ओलीले अघि नै भनिसकेको छ र केपी शर्मा ओलीले र बाहिर विदेशी शक्तिबाट प्रभावित र बाहिर विदेशी शक्तिको चाहिँ अब यहाँ चाहिँ असर पर्ने भयो, बाहिर विदेशी शक्तिको चलखेल भइरहेको छ भन्ने किसिमका रवि लामिछानेमाथि आरोप लगाएको छ दर्शक महानुभावहरू। र हामीले यहाँ देख्न सक्न्छौँ यहाँ सशस्त्र प्रहरी बल र नेपाल प्रहरीहरू खटिएका छन्। यहाँ चाहिँ बाहिर चाहिँ आन्दोलन हुन्छ र बाहिर चाहिँ हिंसात्मक झगडा पनि हुन सक्छ भन्ने किसिमको तरिकाले नेपाल सरकारले यहाँ चाहिँ दर्जनौँ प्रकारका सयौँ सङ्ख्यामा चाहिँ यसरी चाहिँ सशस्त्र प्रहरी र प्रहरी टोली बल चाहिँ खटाएको छ दर्शक महानुभावहरू। यहाँबाट पनि हामीले स्पष्ट बुझ्न सकिन्छ अत्यन्तै चाहिँ यो एउटा निन्दनीय कार्य भएको छ भन्ने कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका कार्यकर्ता तथा नेताहरूले भनिरहेको अवस्था देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ती दुईवटा चाहिँ निवेदन पनि अदालतले चाहिँ हेर्न नमिल्नेमा राखिसकेपछि अहिले स्वतःस्फूर्त रूपमा कार्यकर्तादेखि लिएर सर्वसाधारण नागरिकहरू आक्रोशित भएको छ दर्शक महानुभावहरू भने बाहिर विदेशी नागरिकहरू पनि उपस्थित भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धेरै मानिसको उपस्थित भएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीसँग पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। बाहिरबाट पनि यसरी मान्छेहरू आइरहेको छ, यसरी गराइराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ। अब के हुन्छ नेपालको राजनीति, अब नेपालको चाहिँ विकल्प के हुन्छ, राजनीतिक विकल्प के हुन्छ, अब रवि लामिछाने कसरी अगाडि बढ्छ भन्ने कुरा पनि गरेको छ भने सरकारतर्फबाट कस्तो एक्सन लिला भन्ने कुरो पनि समय परिस्थितिबाट आउने कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू उपस्थित भएको छ।
रवि लामिछानेको पक्षमा बोल्दै हुनुहुन्छ भने यहाँ चाहिँ भ्यानबाट भर्खरै मात्र रवि लामिछानेलाई लगिएको छ दर्शक महानुभावहरू र अदालतमा लगिएको छ। अदालतबाट बाहिर निस्कने क्रममा यहाँ धेरै मानिसहरू पनि बढ्ने सम्भावना रहेको छन् भने झडपको स्थिति पनि हुन सक्ने भएको छ। दर्शक महानुभावहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यसै भिडियो बारबाट हामीले यहाँ बुझ्नुपर्ने कुराहरू धेरै कुराहरू रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा निर्बाध रूपमा चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा जलसाजीपूर्ण तरिकाले चाहिँ फर्जी केस लगाएर यसरी चाहिँ जेलमा हालेको र कारागारमा राखिएको भन्ने कुरा पनि उनका समर्थकहरू शुभचिन्तकहरूले भनिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झडपको स्थिति पनि हुन सक्नुहुन्छ दर्शक महानुभावहरू। यो रूपन्देही जिल्लाको जिल्ला अदालत बाहिर रहेको छ। रवि लामिछानेले दुईटा चाहिँ निवेदन दर्ता गरेको थियो। त्यो निवेदन दर्ता गर्नका लागि दिएको बेलामा चाहिँ जबकि अदालतले हेर्न नमिल्ने भन्ने कुरामा गरिसकेपछि अहिले मानिसहरू धेरै माहौल तातिएको छ र धेरै मानिसहरू चाहिँ यसरी चाहिँ उफ्रिएको छ। दर्शक महानुभावहरू, धेरै मानिसहरू उपस्थित भइसकेको छ। यो कस्तो किसिमको विडम्बना हो, कस्तो किसिमको कानुन भन्दै यहाँ चाहिँ झडपको स्थिति हुने सम्भावना रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एकदमै नाजुक अवस्थामा आइसकेको छ। दर्शक महानुभावहरू, यो दृश्य हेर्न सक्नुहुन्छ।